नमस्ते, के छ सबजना सन्चै हुन्छ होला भने एकदमै सन्चै छु होइन। आजको भिडियो चाहिँ कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। र यो साथीहरू म चाहिँ अहिले ठिक्कै स्कुलदेखि यसो घुम्नु निस्केर फर्किँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ होइन साथीहरू। आजको भ्यू चाहिँ एकदमै राम्रो छ, हाम्रो छ राम्रो छ होइन। रामप्रसाद गाउँपालिका वडा नम्बर 7 को भ्यू चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यता कटहरको रुख, यता शिरीषको रुख हेर्न सक्नुहुन्छ, यता घाँसको रुख हेर्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ खुक्सीको रुख, यता पनि खुक्सीको रुख, यता चाहिँ कटहरको रुख टक्कसँग। आजको भ्यू चाहिँ एकदमै राम्रो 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 आइरहेछ। यता घिउ फलको रुख हाम्रो छ। यता फेरि म त्यस्तै राम्रो छु होइन, हेर्न सक्नुहुन्छ। यता बाँसको रुख हेर्न सक्नुहुन्छ साथीहरू। अरू त के देखाउनु र बाटोमा, यस्तै त देखाउने हो नि होइन। यता चोक्चीको रुख, यता टाँकेको रुख, यता खै के के को रुख। भ्यू चाहिँ एकदमै राम्रो आएछ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। राम्रो छ, राम्रो छ, हेर्न सक्नुहुन्छ कोदोबारी यता। आजको भिडियो चाहिँ छोटो मिठो हुन्छ, घरसम्मको हुन्छ आजको भिडियो चाहिँ होइन साथीहरू। यो बिजुली बत्तीहरू यसरी आइरहेछ हाम्रो गाउँमा पनि, अहिले बिस्तारो विकास हुँदैछ। अलिक शिक्षाको कमी छ, जब शिक्षा हुन्छ तब चाहिँ विकास हुन्छ अरे क्या, शिक्षा भएन चाहिँ विकासै हुँदैन अरे। त्यसैले शिक्षाले भर्खरै हाम्रो चाहिँ बासीघरलाई सुधारेको छ। योभन्दा अगाडि चाहिँ अब 5-6 वर्ष अगाडि, 10-12 वर्ष अगाडि चाहिँ हाम्रो बासीखोरामा चाहिँ एउटा आउनै डर, सरहरू पनि यसो टिचर गर्नुलाई चाहिँ नि अब डर थियो अरे क्या एउटा। सबैजनाले अब घमण्डी घमण्डी होइन, हान्ने खाने भनेपछि सरहरूलाई पनि अलिक डर थियो अरे। तर त्यो चाहिँ अहिले छैन। त्यो चाहिँ के को कारणले? शिक्षाको कारणले। यो साथीहरू हाम्रो चाहिँ यता एकदमै राम्रो छ भ्यू। यता चाहिँ अमलाको रुख हेर्न सक्नुहुन्छ, अमला पनि देखेको थियौँ अलिक अस्ति, योभन्दा अगाडिको भिडियो पनि आइसकेको छ यताको त साथीहरू। यता चाहिँ तिते सलवा तितेपाती खै कता कता बिक्री हुन्छ अरे, तर हाम्रो गाउँमा चाहिँ बिक्री हुँदैन। त्यही थोरै छ यता तितेपाती। आमामामामामामामामा हेर्न सक्नुहुन्छ है तितेपाती सलवा, राई भाषादेखि चाहिँ सलवा होला। आन्याङ हाम्रो छ, राम्रो छ, भ्यू चाहिँ एकदमै राम्रो आइरहेछ साथीहरू। आजको दिन पनि एकदम राम्रो छ। यता चाहिँ ऐँसेको रुख देखाइदिउँ न त नि, ऐँसेको रुख पनि यसरी देखेन भने लु यता चाहिँ सिंहलीको रुख, सिंहली भन्छ, खै के हो त्यसको नेपाली नाम चाहिँ थाहा छैन, नेपाली नाम नै होला सिंहली कि हाम्रै भाषादेखि हो कि सिंहली पनि। अन्त सुकेको मासु हेर्न सक्नुहुन्छ साथीहरू, अरू के देखाउनु र होइन। सुकेको मासुहरू देखायो, लडेको ढुङ्गाहरू देखायो, यस्तो फटेङ्ग्राहरू पनि देखिँदैन छैन, फटेङ्ग्राहरू पनि नदेखाउँथ्यो, फटेङ्ग्राहरू देखिरहेको छैन। हेर्न सक्नुहुन्छ भ्यू चाहिँ एकदमै राम्रो आइरहेछ साथीहरू। टाँकेको यता यो चाहिँ खै के को फुल हो थाहा छैन है त्यो पनि। यसको गन्ध चाहिँ एकदमै मकमक आउँछ होइन। देमा घरमै हुन्छ देमा। यताको भ्यूहरू चाहिँ एकदमै राम्रो छ। यता चाहिँ सोलिङ भन्छ है साथीहरू, यो चाहिँ सोलिङ गरेको ढुङ्गाले। किन भन्दाखेरि चाहिँ, किन भन्नुहुन्छ भने चाहिँ यो चाहिँ अलिक धेरै हिलो हुन्थ्यो र त्यसैले छापेको, त्यसैले यसलाई सोलिङ भन्छ। आँपको रुख हेर्न सक्नुहुन्छ, बाँसको गाडी, अघि नैको शिरीष फेरि पनि यतै, यता किनाली, खै यता के को खुक्सीको रुख, खुक्सी कुन खुक्सी भने यो चाहिँ कुन खुक्सी भने कुतिया खुक्सी, कुकुरको खुक्सी भन्छ यसलाई चाहिँ, कुतिया खुक्सी। त्यस्तै हो, त्यस्तै हो, यस्तै हो। खै केहरू के पो कराउँदैछ भन्नु, के पो यसको नाम त ठेक्लोङहरू कराउँछ, जुरेलीहरू।
खुक्सीको रुख यता पनि रहेछ साथीहरू, कुकुर खुक्सी, कुतिया खुक्सी हो चानुमै कुतिया खुक्सी, चानुमै कुतिया खुक्सी भनेको चाहिँ हाम्रो बान्तावा भाषाबाट चाहिँ के भने हेर्नुहोस् त कुकुरको खुक्सी भनेकै। कुकुर भनेको त थाहा छ। वारकको रुख यता चाहिँ वारक भनेको चाहिँ हाम्रो एउटा गाउँको घाँस हो, गाउँघरको। हेर्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ यसको नामै बिर्सिगएँ, ए नाम बिर्सेर केही छैन। यता चाहिँ खिर्रा, यो चाहिँ बाख्राले मजाले खान्छ। यसको चोप चाहिँ आँखामा पसेको भने फुट्छ आँखा चाहिँ होइन साथीहरू। त्यो योदेखि चाहिँ अलिक सुरक्षित हुनुपर्छ। यता चाहिँ के को रुख हो यो चाहिँ, फेरि सबै नाम नै बिर्सी गइसक्यो। हेर्न सक्नुहुन्छ भ्यू एकदमै राम्रो आएर साथीहरू, हाम्रो छ राम्रो छ, हावा पनि सिरिरी आइरहेछ। बा यता भिडियो गर्ने मान्छेलाई पनि बिर्सिनु भएको भनेर यसो देखाएको तपाईँहरूलाई होइन। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ गर्नु नभुल्नु होला साथीहरू। जस्तो लाग्छ त्यस्तै भनिदिनु होला है। हामी चाहिँ ठ्याक्कै यो चाहिँ कहाँ आइपुग्यो, ठ्याक्कै यो चाहिँ तल जाने रोड चाहिँ कावा खोला, यो चाहिँ भोजपुर जाने बाटो, हाम्रो चाहिँ सदरमुकाम जाने बाटो। यता चाहिँ श्री सिंहेश्वरी माध्यमिक विद्यालय जाने बाटो, श्री सिंहेश्वरी जाने बाटो, स्कुल जाने बाटो। यो चाहिँ कावा खोला जाने बाटो, घोरेटार जाने बाटो पनि यतै हो। यता पनि पुग्छ र भोजपुर पनि पुग्छ, यता पनि पुग्छ भोजपुर, तर यता चाहिँ घोरेटार चाहिँ पुग्दैन, भोजपुर मात्र पुग्छ। यता चाहिँ भोजपुर पनि जान्छ, घोरेटार पनि जान्छ र कावा खोला पनि जान्छ है साथीहरू। त यो यतापट्टिको भ्यू पनि देखाइदिउँ नि त नि एकचोटि कस्तो देखिन्छ होइन। हेर्न सक्नुहुन्छ दर्शकबिन, हेर्न सक्नुहुन्छ एकदम राम्रो छ। यो चाहिँ मस्यामा साथीहरू, अनि यो चाहिँ अर्थुङ हो साथीहरू। अरू त के देखाउनु र, जे छ त्यही देखाउने हो होइन साथीहरू। शिरीषको रुख चाहिँ धेरैचोटि देखाइसक्यो मैले, शिरीषको रुख यता भने यसको टुप्पी खायो भने चाहिँ फेरि गाई बाख्रा चाहिँ मर्छ अरे, रातो रातो टुप्पी खायो भने चाहिँ। अमलाको रुख यता पनि छ। सोलिङ हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ किनभने गाडीहरू फसेको फसेको गर्थ्यो रहेछ यो। पहिले हामीले लगाएको यता घाममा यस्तो नमिठो हुन्थ्यो कि होइन लाउनु हो, यस्तै घाममा टन्टली पुरो माथि घाम हो, यहाँ घाममा चाहिँ ठक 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 ढुङ्गा कुट्नु यस्तो नमिठो हुन्थ्यो कि मिठै हुन्थ्यो भनौँ, के नमिठो हुन्थेछ भनौँ होइन, मिठै हुन्थ्यो ठक्की ठक कुट्नु त हो नि। बाँसको घर हेर्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ हाम्रो धारा, धाराको नाम चाहिँ लक्ष्मीमा धारा भन्छ है। लक्ष्मीमा भनेको चाहिँ बज्यूको एकजना देमाको नाम होला, अनि लक्ष्मीमा धारा भनेर चाहिँ बोल्छ साथीहरू होइन। सुनेको कुरा त उनेको हो, मैले पनि सुनेको हो होइन, सुनेको कुरा उनेको हो। भ्यू चाहिँ एकदमै राम्रो आइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यता पनि तितेपाती अनि अर्को बनमाराहरू हेर्न सक्नुहुन्छ साथीहरू। सेतो बनमारा, यो चाहिँ कालो बनमारा र सेतो बनमारा हुन्छ अरे। बनमारा चाहिँ दुई प्रकारको हुन्छ अरे साथीहरू, तर यो चाहिँ सेतो बनमारा हो साथीहरू, हेर्न सक्नुहुन्छ। सुई ठ्याक्कै अहिले चाहिँ हामी चाहिँ बाँसघारीको मुनि, यो के भन्छ सल्लाहको मुनि, चट्याङले हानेको सल्लाह अरे यो चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ है। यसलाई चाहिँ खर्र गरिबसेको छ, यो चट्याङ भन्छ होइन। हाम्रो गाउँतिर चाहिँ कस्तो भन्छ भने चट्याङ भनेको चाहिँ विष्णु भगवान्ले चाहिँ माथिदेखि त्यो के भन्छ के पो हो सानो बिच्छीले हान्छ अरे क्या साथीहरू, अनि त्यसले हानेर चाहिँ खर्र हाने गरेको भन्छ। तर हामीले पढेको अनुसार चाहिँ माथिदेखि अब बिजुलीहरू गरेर चाहिँ जुधेर चाहिँ तल मुस्लै आउँदो रहेछ भन्ने आगो नै बल्छ भनौँ न साथीहरू होइन। कसले हेर्नुभएको छ लाइक कमेन्ट गर्नु न, कसलाई थाहा छ। यता माथि चाहिँ हर्राको रुख, यो चाहिँ मरिगयो जस्तो नभए मजाले यहाँ स्कुल जाँदाखेरि चाहिँ हर्रा खानु पाइन्थ्यो। हर्रा अहिले मरिगएछ साथीहरू। पैनेती यो दाना खानु पनि हुन्छ होला सायद।
ओहो हो, पाकेको छ, कालो कालो छ। खिर्राको रुख हेर्न सक्नुहुन्छ। अलिअलि पोली पनि यो कदमको रुख हेर्न सक्छ साथीहरू। अलिअलि घामले पोलिरहेको छ, यता पोलेको छैन। तातो भयो क्या, गर्मी भयो क्या, छैन कहाँ गर्मी हुन हामी जस्तो। सुई सुरुरुरुरुरु म जाँदैछु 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 साथीहरू, जाँदैछु जाँदैछु, आउँदैछु आउँदैछु घरतिर। यता चाहिँ टाँकीको रुख हेर्न सक्नुहुन्छ, यता पनि। यता चाहिँ बनमाराको रुख हेर्न सक्नुहुन्छ साथीहरू। अनि यतापट्टि चाहिँ आँपको रुख हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ फेरि चिउरीको रुख है। चिउरी भनेको चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ, देखाउन गइरहेको छु होइन। यो चिउरीको रक्सी पनि एकदम मिठो हुन्छ होइन। भर्खरै अहिले चाहिँ फुलिरहेछ चिउरी चाहिँ धमाधम, तर फुल देखिरहेको छैन। फुल चाहिँ यता झरेको छ, यस्तो छ फुल चाहिँ, हेर्न सक्नुहुन्छ साथीहरू। चिउरी चाहिँ खानु पनि गुलियो हुन्छ, तर धेरै चाहिँ हाम्रोमा चाहिँ अलिक हाम्रो गाउँमा चल्ने भनेको चाहिँ रक्सी नै हो। यसको फल, पाकेको फल भन्दा नि त्यसलाई मजाले मर्चा लगाएर चाहिँ कुहाएर चाहिँ होइन साथीहरू, अनि सिक कुहाएर चाहिँ त्यसलाई बाटा भाँडामा लगाएर अनि माथिदेखि बाटाहरू लगाएर टक्कसँग उसको पसिना मात्र खान्छन् हाम्रो गाउँमा चाहिँ। त्यही हो। के के को रुख छ अरू, के के को रुखहरू छ। यता चाहिँ बरहरको रुख, कटहर बरहर, छु अमलाको रुख यहाँ पनि छ है साथीहरू। अमला त तेरिकन कति खाउँ, कति कति अमला नै अमला छ। यहाँ चाहिँ ठुलो ढुङ्गा छ एउटा, डोजरले पनि नसकेको ढुङ्गा यो चाहिँ साथीहरू। बाटो खन्दाखेरि उता मासतिर झार्नु पल्टाउनु भन्ने गरेको, बल गरेको सकेन तर यो त यो साथीहरू। साथीहरू अलिक मलाई चाहिँ भोक भोक लागे जस्तो भयो, अनि त्यसैले अम्बक हल्का चार्ज गर्नु पऱ्यो क्या मेरो, मलाई पनि बोल्नु पो नसक्ने जस्तो छ। अब एक दान दुई दान अम्बक खान्छु नि, त्यसपछि बोल्छु ल साथीहरू एकैछिन। हो यस्तो भेटेपछि म फेरि भिडियो गर्नु मन लागिहाल्छ क्या। हुन्छ, म ठ्याक्कै दाँरा बजारमा आएको छु साथीहरू। फुल हेर्नु सक्नुहुन्छ यता हाम्रो ग्राउन्ड, भलिबल ग्राउन्ड। फुल एकदमै राम्रो फुलिरहेछ। मिल यता चाहिँ पहिले बजार पनि लाग्थ्यो, अहिले चाहिँ सुकियो। तर जान्न माया कहिले नि सुकेर, यो त हेरेर थाहा पाइसक्नुभयो होला होइन। यो चाहिँ थाहा पाउनु भएन भने चाहिँ यो पिङ लाउँछ, पिङ लगाएर चाहिँ खेल्नुपर्छ यहाँ चाहिँ दसैँ तिहारमा चाहिँ। ल त साथीहरू म जाँदैछु जाँदैछु जाँदैछु, आउँदैछु आउँदैछु घरतिर अब होइन। भ्यू एकदमै राम्रो छ हाम्रो छ, हेर्न सक्नुहुन्छ साथीहरू। यता खैपको रुख, वारकको रुख, यता चाहिँ मकैको ढोर हेर्न सक्नुहुन्छ। अहिले ठ्याक्कै अहिले चाहिँ कमलटार स्कुलमा आइपुग्न लाग्यो साथीहरू, हेर्न सक्नुहुन्छ। तलतिरको भ्यू पनि एकदमै राम्रो देखिरहेछ। ऊ तल चाहिँ काउवा खोला, चुक्वा खोला, मकुवा खोला, तिन्दोभान सबै त्यतै तलतिर। आमामामामामामामा, कति राम्रो हेर्नुहोस् त। ठ्याक्कै म चाहिँ अहिले वासङला भन्ने ठाउँमा आइपुगेको छु साथीहरू। म चाहिँ वासङला भन्छ यो ठाउँलाई चाहिँ। वासङको रुख हेर्न सक्नुहुन्छ, वासङ एक दुईवटा छ त्यसैले।
ल है त साथीहरू, अहिले ठ्याक्कै कमलटार स्कुलको मुनि आइपुगेँ। यहाँ चाहिँ ठुलोभन्दा ठुलो आँपको रुख हेर्न सक्नुहुन्छ साथीहरू। कोदोहरू चाहिँ हरियाली भइरहेछ अहिले। ठ्याक्कै म चाहिँ अहिले कमलटार स्कुलको मुनि आइपुगेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। त केराको रुख हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू, कमलटार स्कुल भ्यू हेर्न सक्नुहुन्छ एक सुर। म चाहिँ यता मास्तिर जानुपर्ने हुन्छ देवाहरूकोतिर। स्पिकरमा चाहिँ त साउन्ड सिस्टममा चाहिँ एकदमै हेर्नुहोस् है साथीहरू, कोदो चाहिँ फल्नु पनि थालिसक्यो, चाहिँ धेरै अगाडि रोप्नु भएको रहेछ। म चाहिँ अहिले जाँदैछु देवाहरूकोतिर, स्पिकर लिएर झर्नुपर्ने हुन्छ त्यहाँदेखि देवाहरूकोदेखि। हाम्रो यहाँ चार्ज गर्ने छैन, त्यसैले लाइन आएको छैन हाम्रो ठाउँमा चाहिँ, भर्खर यता आइपुग्दैछ लाइन चाहिँ, त्यसैले देवाहरूसम्म चाहिँ लाइन आइपुगेको छ, त्यसैले चार्ज गर्नु लिएको थिएँ, त्यो चाहिँ बोकेर झार्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। एकदम शीतल होइन। ठ्याक्कै म अहिले पनि धारामा आइपुगेँ साथीहरू, यही हो नि अर्को धारामै। ठ्याक्कै अहिले चाहिँ म देवाहरू घरमा आइपुगेँ, विनोद देवाहरू घरमा। लु साथीहरू, यो बोकेर झर्नुपर्ने हुन्छ। गरौँ गरौँ है बाजु, लु बस्नु है बाजु, लु देवा बस्नु ल। यसको बाजुले मैले चाहिँ यस्तरी झार्दैछु साथीहरू, यसलाई चाहिँ होइन लगेर अब बजाउनु पर्ने हुन्छ साथीहरू। यस्तरी शीतल पनि हुँदो रहेछ, यसरी छल्दो रहेछ। ओहो ठ्याक्कै अहिले चाहिँ पार्टीमा आइपुग्यो साथीहरू। अहिले साथीहरू बरको रुखमा आइपुगिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ है। अब घर चाहिँ आइपुगिसक्यो, ठ्याक्कै आइपुग्यो साथीहरू अहिले चाहिँ हालमा। आम्मामा भ्यू त यस्तो खतरा आइरहेछ कि, यस्तो खतरा आइरहेछ कि, वाह वाह वाह। रुपियाँहरू जस्तो पिङ पिङ भन्दै र घरपति आमै बाबाहरू के गर्दैछ, के छ आमै? सन्चै हुनुहुन्छ? अलिअलि पसिना पनि आयो साथीहरू, हेर अब सुनौँ गीत। हेलो साथीहरू, तपाईँलाई एकदमै मलाई मनपर्ने गीत सुनाउन गइरहेको छु, सुनौ है त साथीहरू।
लाया कहाँ मुझको ये मोह तेरा, रात न अब मेरी ना मेरा सवेरा, जान लेगा मेरी।
माथि पर्यो त्यो सापिदुङमा।
माथि मंगलबारे बजार बुधबार झरौला, हुर्केको जोवन ढल्केर जान्छ घरबार गरौँला। ओ बरभन्ज्याङ माथि मंगलबारे बजार बुधबार झरौला, हुर्केको जोवन ढल्केर जान्छ घरबार गरौँला। भन्छन् एबाले बिहे गर काले नलाउनु सिउरती।
ल त साथीहरू, भिडियो कस्तो भयो लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला होइन। जति पनि सब्सक्राइबर हुनुहुन्छ त्यसलाई हजुरहरूलाई धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ होइन। अनि यो घरिघरि बोल्दाखेरि के के बोली पठाइन्छ, त्यसको लागि सरी होला होइन। हार बिनाको जिब्रो घरिघरि लटपटिहाल्छ, त्यही हो होइन। ल त साथीहरू, बाई बाई टाटा। कस्तो भयो लाइक कमेन्ट सब्सक्राइब सेयर।